Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place.
दर्शकवृन्दहरू, तपाईँहरूलाई जय मसीह स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ चर्च टिभी र आज हाम्रो साथमा हुनुहुन्छ हिरा खड्केज्यू। तपाईँहरूलाई एउटा विशेष पाहुना भएर उहाँलाई मैले चर्च टिभीमा ल्याएको छु, किनभने उहाँ एउटा प्रभावकारी मोटिभेसनल स्पिकर हुनुहुन्छ, साथै उहाँ प्रशिक्षक पनि हुनुहुन्छ, जसलाई अङ्ग्रेजीमा चाहिँ मेन्टोरिङ भनिन्छ। अनि उहाँले चाहिँ अरूहरूलाई सशक्तिकरण गर्ने, एम्पावर गर्ने कामहरू गर्नुहुन्छ, विशेष गरी युथहरूलाई। सर, तपाईँलाई स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद थोमस भाइ, खुसी लाग्यो।
हजुर, अनि अहिले के गर्दै हुनुहुन्छ अचेल?
हिजो आज यो लकडाउनको पिरियडमा धेरै त्यस्तो अब क्रिस्चियन भएको नाताले बाइबल पढ्ने अनि त्यसमा मेडिटेसन गर्ने र धेरै जस्तो अब यो विचार गरेर विभिन्न लेखहरू लेख्ने र त्यसमध्येमा पनि यो युथहरूलाई विशेष जवानहरू भाइ बहिनीहरूलाई टार्गेट गरेर उनीहरूको लागि चाहिँ अलिकता उत्साहको कुराहरू सोचेर विचार गरेर उनीहरूको लागि भनेर भिडियोहरू बनाउने कामहरू चाहिँ अहिले सुरु गर्दैछु।
तपाईँले भिडियोको कुरा गर्दा गर्दाखेरि अहिले रिसेन्टली तपाईँले चाहिँ निकाल्नुभएको भिडियोको मलाई याद आयो, भाग्यवाद। अनि त्यही भाग्यवादको भिडियो हेरेर म अलिकति प्रभावित भएको थिएँ। अनि त्यसपछि चाहिँ यो इस्युलाई चाहिँ किन हामी एउटा राम्रोसँग अन्तर्वार्ता गरेर ननिकाल्ने भन्ने मेरो मनमा चलेको थियो कि, अनि त्यसलाई नै मैले चाहिँ अलिकति आजको टपिक बनाएको छु। आज दर्शकहरूले जान्नु होला कि भाग्यवादले कसरी क्रिस्चियनलाई चाहिँ एफेक्ट पार्न सक्छ अथवा भाग्यवाद भनेको के हो, कतिजना क्रिस्चियनहरूलाई थाहा छैन। अनि त्यहाँपछि त्यसले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ विश्वासलाई भाग्यवाद सम्झेर चाहिँ अगाडि बढिरहेका छन् र कतिजना भ्रममा परिरहेका छन्। र आज हाम्रो साथमा चाहिँ हिरा सर हुनुहुन्छ। उहाँले कम्प्लिटली रूपमा यो भाग्यवाद सम्बन्धी, हामीले भाग्यमा विश्वास गर्नुहुन्छ कि हुँदैन, गुड लकमा विश्वास गर्नुहुन्छ कि हुँदैन, यो विभिन्न प्रकारको विसहरू गर्छन् नि, त्यसमा चाहिँ विश्वास गर्नुहुन्छ कि हुँदैन भनेर, यसलाई चाहिँ हामीले अभ्यास गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ हिरा सरले चाहिँ आज क्लियर पार्नुहुन्छ। अनि त्यहाँपछि म उहाँलाई के प्रश्नहरू सोध्नेछु र तपाईँले सुरुदेखि अन्त्यसम्म यो भिडियोलाई हेर्नुहोला। सर, यो भाग्यवाद वास्तवमा चाहिँ के हो? यो यसको कन्सेप्ट वास्तवमा के हो?
अब यो पूर्वीय देशहरूमा जुन चाहिँ हामी साउथ एसिया भन्छौँ होइन, यो साउथ एसियन देशहरूमा चाहिँ यो मान्छे चाहिँ उसको शरीर हुन्छ, उसको आत्मा हुन्छ, उसको प्राण हुन्छ होइन। शरीर आत्मा प्राण भएको कारणले त्यो मान्छेले त्यसै पनि उसले चाहिँ त्यो अलौकिक कुरामा चाहिँ उसले विश्वास गर्ने भयो। त्यो अलौकिक कुरामा विश्वास गर्ने भइसकेपछि त्यो मान्छेहरूलाई पछि गएर त्यो धेरै समय, अब निश्चित समय यसको ठ्याक्कै छैन कहिले सुरु भयो भनेर, तर त्यो अलौकिक कुराहरूमा आश्चर्यकर्ममा विश्वास गर्ने भएको कारणले कोही कोही मानिसहरूले चाहिँ यसलाई धर्ममा लगेर होइन, विश्वासमा लगेर, आस्थामा लगेर जोडिदिएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ ए मैले चाहिँ के पनि काम गर्नु पर्दैन रहेछ, मैले खासमा विश्वास गरेर पुग्दो रहेछ होइन, मेरो रेस्पोन्सिबिलिटी के पनि छैन, त्यस कारणले मैले चाहिँ विस मात्र गरेँ भने, मैले चिताएँ भने चाहिँ भइहाल्दो रहेछ भन्ने त्यो विषयहरूलाई लिएर चाहिँ उनीहरूले चाहिँ त्यो अलिकता त्यो भाग्यवादको जुन चाहिँ त्यो कुराहरू छ होइन, जान्ने बुझ्ने मान्छेहरूले चाहिँ यसलाई चाहिँ मैले चाहिँ मनिपुलेसन भन्छ, तोडमोड गरेर त्यो हाम्रो दैनिक जीवन व्यवहारमा त्यो चाहिँ धर्मको थ्रुबाट चाहिँ आएको कारणले गर्दाखेरि चाहिँ तिमीले चाहिँ के पनि गर्नु पर्दैन, त्यस कारणले तिमी चाहिँ खालि राम्रोसँग चाहिँ के अरे राम्रो प्रकारले चाहिँ तिमीले चाहिँ के अरे व्यवहार गर्यो, कर्म गर्यो भने चाहिँ तिम्रो लागि फलिफाप हुन्छ भन्ने हिसाबबाट त्यो विभिन्न त्यो बाटो भएर होइन, त्यो एक ठाउँबाट अर्को ठाउँमा आउँदाखेरि चाहिँ त्यो रूपान्तरित हुँदै आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ काम चाहिँ गर्नु पर्दैन, तिमीले विश्वास गर्यो भने, तिमीले चितायो भने त्यो कुरा चाहिँ तिम्रो लागि हुन आउँछ भन्ने हिसाबमा चाहिँ त्यो आएको देखिन्छ। तर अब निश्चय चाहिँ कहिलेदेखि सुरु भयो, कहाँबाट सुरु भयो भन्दा त्यो ठ्याक्कै गाह्रो छ होइन। अब अघि नै भनेअनुसारले चाहिँ कोही जान्ने बुझ्ने मानिसहरूले चाहिँ त्यसलाई चाहिँ मोनिपुलेट गरेर होइन, यसमा चाहिँ अब विभिन्न चरणहरू छन्, यसमा अब दैनिक व्यवहारको कुराहरू छन् होइन, यसमा चाहिँ पोजिसनका कुराहरू छ अथवा पदको कुराहरू छ, त्यसमा चाहिँ अब विभिन्न तहका कुराहरू छन्। अनि ती कुराहरूबाट जसले चाहिँ जान्ने बुझ्ने मान्छेहरूले चाहिँ मोनिपुलेट गरेको कारणले गर्दाखेरि तल्लो जुन चाहिँ त्यो नहुने वर्ग हुन्छ, नहुने वर्गहरूलाई चाहिँ मोनिपुलेट गरेर उनीहरूबाट त्यो शोषण गरेर भनौँ न है, त्यो शब्द चलाउन खास मन पर्दैन, उनीहरूलाई चाहिँ मोनिपुलेट गरेर आफ्नो फाइदाको लागि चाहिँ तिमीले केही पनि गर्नु पर्दैन, मैले जे जे भन्छ त्यही नै गरेर तिम्रो लागि सबै ठिक हुन आउँछ भनेर त्यो भ्रम सिर्जना गरिएको अवस्था हो खासमा। तर छोटो रूपमा भन्नुपर्दा यसलाई भाग्यवाद भनेको चाहिँ आफूले परिश्रम नगरिकन, बिना मेहनत, बिना परिश्रम, बिना लगानी, बिना स्रोत साधनको प्रयोगद्वारा मलाई केही हुन आउँछ, मलाई राम्रो हुन आउँछ भन्ने एउटा सोच, एउटा विचार, एउटा एक प्रकारको जीवन व्यवहार भएको हो भन्ने बुझ्नुपर्छ हामीले।
हजुर, यो भाग्यवादका केही जस्ता अभ्यासहरू हामीले जुन देख्न सक्छौँ नि, जस्तो हामी रत्न पार्कमा हिँड्दाखेरि पनि त्यस्ता खालका देखिन्छ, तपाईँको हातहरू हेराउने मान्छेहरू, यो हातहरू हेर्ने बाहेक अरू केही त्यस्ता अभ्यासहरू छन् यो भाग्यहरू बताउने अभ्यासहरू?
अब हाम्रो जस्तो देशहरूमा होइन, कति भारतको कतिवटा देशहरूमा चाहिँ हाम्रोलाई चाहिँ के छ भने त्यो पण्डितहरू होइन, जो जान्ने मान्छेहरू छ, त्यो चाहिँ यो भाग्यवाद चाहिँ विश्वासमा आधारित त्यो आस्था भएको कारणले गर्दाखेरि चलन चाहिँ के आयो भन्दाखेरि चाहिँ अब जान्ने मान्छेहरूलाई चाहिँ थाहा छ है, उसलाई चाहिँ अब उसले बताइदिन्छ, उसको जीवनको बारेमा बताइदिन्छ, भनिदिन्छ अब होइन भन्ने त्यो पहिलेदेखिको त्यो शिक्षा कि पहिलेदेखिको त्यो प्रकारको संस्कारमा हामी हुर्केर आएको कारणले गर्दाखेरि हामीले चाहिँ आफूलाई भन्दा पनि अर्को व्यक्तिलाई अलिकति जान्ने, अलिकति तातो, अलिकति बाटो मान्छेलाई विश्वास गर्ने भएको कारण के विचार गर्छ भने त्यो पण्डितहरूले, त्यो जान्ने मान्छेहरूले चाहिँ त्यही कुराले मोनिपुलेसन गरेर म तिम्रो लागि चाहिँ हात हेरिदिन्छु, तिम्रो भविष्य हेरिदिन्छु भन्छ होइन। किनभने ऊ आफैलाई पनि खास थाहा हुँदैन, तर उसको आफ्नो जीविका उपार्जन गर्नका लागि, सजिलोका लागि होइन, मेहनत गर्नु पर्दैन नि त्यसमा, त्यसकारण उसलाई सजिलोका लागि उसले चाहिँ त्यसलाई चाहिँ के गर्यो त आफ्नो पेसागत हिसाबले हेरेर त्यो नहुने, नजान्ने, केही पनि थाहा नभएको मानिसहरूलाई चाहिँ उसले मोनिपुलेट गरेर म तिम्रो भाग्य हेरिदिन्छु, यसको बापत तिमीले मलाई 100 रुपियाँ दिनुपर्छ, 10 रुपियाँ दिनुपर्छ, भेटी दिनुपर्छ के के भनेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ उसले त्यो मोनिपुलेट गरेर होइन उसलाई भाग्य बताइदिन्छ। किनभने त्यो हुन पनि आउन सक्छ, नआउन सक्छ। किनभने त्यो भाग्यवादको त्यो जुन चाहिँ विश्वास, जुन आस्था छ, यति गहिरो छ, त्यो देखि नै गाह्रो छ, किनभने त्यसलाई तोड्नै सकिँदैन त्यो त्यति छिटै। त्यस कारणले गर्दा त्यो मान्छेहरू चाहिँ त्यो अलिक जान्ने, अलिक बुझ्ने मान्छेमा आस्था राखेको कारणले, भाग्यले मलाई चाहिँ के हुन आउँछ भन्ने सोच भएको कारणले गर्दाखेरि त्यो मानिसहरूले त्यहाँ हात हेर्न जान्छन्, देखाउन जान्छ होइन। किनभने उसलाई चाहिँ त्यही लाग्दछ कि यदि मैले हात हेरेर कसैले पण्डितहरूले, ज्योतिषहरूले देखेर चाहिँ एक प्रकारले चाहिँ मैले चाहिँ काम चाहिँ गर्नु पर्दैन, मेरो लागि चाहिँ के लेखेको छ, के हुन आउँदछ भन्ने एक प्रकारको सोच हो त्यो। तर त्यो व्यक्तिहरूको यसमा चाहिँ के देखिन्छ भने जो व्यक्ति हात देखाउन जान्छ उनीहरूको क्षमता चाहिँ एक प्रकारले चाहिँ कमजोर छ भन्ने बुझ्नु पर्छ होइन। मानसिक रूपमा उनीहरूको पढाइको हुनसक्छ, संस्कारको कुरा हुनसक्छ, घर परिवार व्यवस्था व्यवहारको कुरा हुनसक्छ। ती कुराहरूले चाहिँ त्यो व्यक्तिको जीवनमा चाहिँ असर पारिरहेको हुन्छ। तर अब यतापट्टि हामीले क्रिस्चियन धर्मबाट हेर्दाखेरि चाहिँ व्यक्तिलाई चेतना दिएको छ, उसलाई ज्ञान दिएको छ, असल र खराब छुट्याउने ज्ञान बुद्धि दिएको छ। त्यो असल र खराब ज्ञान र बुद्धि दिएको जुन चाहिँ त्यो चेतना भन्छ अथवा त्यो क्षमतालाई व्यक्तिले प्रयोग गर्न नसक्दाखेरि, उसले थाहा नपाउँदाखेरि ऊ चाहिँ त्यो अर्को संस्कारबाट प्रभावित हुँदाखेरि उसले त्यो कुराहरूलाई उसले प्रयोग गर्न जानेको हुँदैन। त्यस कारणले गर्दाखेरि उसले के गर्दछ भने मान्छेहरू चाहिँ सुन्नमा चाहिँ धेरै छिटो हुन्छ होइन, कसले के कुरा भनेको छ त्यो विश्वास गर्छ। त्यो विश्वास गरेपछि त्यो व्यक्तिले चाहिँ ए ल मेरो भाग्यमा चाहिँ यस्तो लेखेकै छैन रहेछ होइन। अब नेपालीमा चाहिँ भाग्यवादमा कुरा गर्दाखेरि लेखेको कुरा पो पाइन्छ, त्यो देखेको कुरा पाइँदैन भन्ने त्यो विश्वास गर्छ होइन। तर त्यो भएको कारणले गर्दाखेरि आफ्नो क्षमतालाई, आफ्नो सोचलाई, आफ्नो विचारलाई त्यो व्यक्तिहरूले प्रयोग गर्न नजानेको कारणले गर्दाखेरि सजिलोको लागि भए पनि मानिसहरू के गर्छन् त भन्दाखेरि ज्योतिषसँग गएर मलाई केही राम्रो हुन आउँछ कि, मलाई केही असल कुरा हुन आउँछ कि भन्ने त्यो हिसाबले नै खासमा त्यो गएको देखिन्छ होइन। पहिला पहिला धेरै थियो, अहिले चाहिँ कति छ मलाई त्यो ठ्याक्कै निश्चय भन्न सक्दैन, तर पहिला पहिला म सानो हुँदा चाहिँ धेरै देखेको हो यो नेपालमा चलनमा, यहाँ संस्कारमा चाहिँ त्यो धेरै देखिन्छ।
हजुर, अब अहिले हामी अलिकति तपाईँले अलिकति क्रिस्चियनिटी पनि छुनुभयो, हामीलाई त परमेश्वरले बुद्धि दिनुभएछ, चेतना दिनुभएको छ, असल र खराबको त्यो छुट्याउन सक्ने हामीलाई चाहिँ उहाँलाई चाहिँ चेतना दिनुभएको छ भनेर तपाईँले भन्नुभयो। त्यसो गर्दै गर्दाखेरि अहिले चाहिँ हामी चाहिँ एउटा क्रिस्चियनहरू हौँ र बाइबलका मानिसहरूले चाहिँ विशेष गरी विश्वासद्वारा जिउने गर्छन्, यो भाग्यमा भन्दा पनि विश्वास। तर अहिले के भएको छ भने धेरैजना क्रिस्चियनहरूलाई यो भाग्य र त्यसपछि तपाईँले हेर्नुभयो भने यो विश्वासको बिचमा भिन्नता छुट्याउन धेरै गाह्रो भइरहेको छ क्या। कतिजनाले चाहिँ विश्वासलाई भाग्य नै भन्ठानेर चाहिँ त्यस्तो किसिमले दौडिरहेको छ क्या, एक किसिमले भ्रममा परिरहेका छन् क्या। अलिकति भिन्नता छुट्याउन हामीलाई सहायता मद्दत गर्न सक्नुहुन्छ यो एरियामा?
मैले बुझेको कुरा चाहिँ बताइदिन्छु है।
हजुर।
यसमा चाहिँ के छ भन्दाखेरि अब क्रिस्चियन मान्छे जो मान्छे चाहिँ पहिला चाहिँ ऊ चाहिँ उसको ब्याकग्राउन्ड चाहिँ के हो त, ऊ क्रिस्चियन हुनुभन्दा अगाडि कुन परिवेशबाट आएको छ। अधिकांश हाम्रो नेपालको अवस्थामा चाहिँ हरेक मान्छे चाहिँ उसको संस्कार, उसको परम्परा, उसको पहिलाको धर्म भनौँ, उसको रीतिरिवाज भनौँ, उसको मूल्य मान्यता भनौँ, त्यो हिन्दू अथवा बुद्धिस्ट संस्कार अथवा जुनै पनि त्योभन्दा क्रिस्चियनभन्दा बाहेकका संस्कारबाट आएको। अनि त्यो संस्कार चाहिँ त्यो व्यक्ति जब ऊ चाहिँ इसाई हुन्छ कति अवस्थासम्म चाहिँ के हुन्छ भन्दाखेरि व्यक्ति चाहिँ उसको धर्म चाहिँ परिवर्तन हुन्छ, तर ऊ चाहिँ उसको त्यो जुन चाहिँ पुरानो त्यो सोच विचार संस्कार त्यो तुरुन्तै इन्स्टेन्टली एकदम छिटो चाहिँ परिवर्तन भएको हुँदैन। त्यस कारणले गर्दाखेरि अघि मैले भने त्यो भाग्यवादको त्यो जड चाहिँ यति गहिरोसँग बसेको हुन्छ, त्यो व्यक्तिहरूलाई थाहा नै हुँदैन। त्यो उसले चाहिँ उसलाई चालै पाउँदैन उसले के गरिरहेको छु, किनभने त्यो कन्सियन्सले चेतनामा ऊ आएर त्यो गरिरहेको हुँदैन, किनभने उसलाई त्यो बानी परिसकेको हुन्छ होइन। मानिलिनुहोस् एकजना व्यक्ति आफ्नो जीवन जिइरहेको थियो, अनि मानिलिउँ 20औं वर्ष उसले त्यो पुरानो जीवन जिइरहेको थियो, अनि उसले गरिरहेको कुराहरू चाहिँ उसलाई बानी परेको हुन्छ, अनि अचानक कुनै समयमा उसको जीवन परिवर्तन हुन्छ, मानिलिउँ 25 वर्षपछि होइन, 24 वर्षसम्म त उसले पुरानो कुरा गरिरहेको हुन्छ नि, किनभने पुरानो बानी व्यवहारहरू सोचहरू हुन्छ, उसको मूल्य मान्यता हुन्छ। तर ऊ 25 वर्षपछि ऊ क्रिस्चियन हुँदैमा उसको सबै कुराहरू चाहिँ एकैचोटि चेन्ज चाहिँ हुँदैन, किनभने उसले धर्म चाहिँ परिवर्तन गर्छ, तर उसले नजानिँदै गरिरहेको त्यो बानी व्यवहारहरू चाहिँ त्यो पुरानै हुन्छ। त्यस कारणले गर्दाखेरि धर्म परिवर्तन हुँदैन, मान्छेको जीवन चाहिँ परिवर्तन हुँदैन, त्यसलाई चाहिँ टाइम लाग्दो रहेछ। अनि त्यस कारणले गर्दाखेरि त्यो पुरानो सोच संस्कार विचारमा भावना भएको कारण त्यो भाग्यवादको केही अंशहरू पनि उसले बोकेरै ल्याइरहेको हुन्छ। त्यसको कारणले गर्दा हामी चाहिँ के भन्छौँ भन्दाखेरि, होइन तिमीले प्रार्थना गर न भइहाल्छ नि, होइन परमेश्वरको अगुवाई खोज न भइहाल्छ नि, किन तिमीले चाहिँ मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ। त्यो प्रकारको कन्सेप्टबाट चाहिँ हाम्रो टिचिङ्सहरू चाहिँ आइरहेको छ। केही अंश चाहिँ भाग्यवादका केही अंशहरू अझै जोडिन आएका हाम्रो क्रिस्चियन जीवनहरूमा पनि। हामी पनि कतिचोटि धेरै जस्तो अवस्थामा हामी त्यही भन्छौँ होइन, ओहो तपाईँलाई चाहिँ गाह्रो रहेछ, प्रार्थना गर्नुहोस् न होइन, बजारमा गएर चामल किनेर खानुहोस् न, सबै ठिक भइहाल्छ नि। त्यो चाहिँ केही अंश चाहिँ भाग्यवादको पनि हामीसँग छ। तर क्रिस्चियनिटीले चाहिँ त्यो भन्दैन होइन, यदि तिमीसँग दुईवटा खास्टो छ भने एउटा खास्टो चाहिँ देऊ। त्यो कुरा चाहिँ हामीलाई दिनलाई चाहिँ हामीलाई चाहिँ राम्रोसँग त्यो क्रिस्चियनिटीमा चाहिँ सिकाएको छैन, अनि हामीले सिकेका छैनौँ, किनभने त्यो गाह्रो पनि छ होइन, किनभने आफूसँग भएको कुरा माया लाग्छ, लोभ लाग्छ, त्यस कारणले हामी दिनलाई गाह्रो लाग्छ। त्यस कारणले गर्दा यो क्रिस्चियनिटीमा चाहिँ मैले देखेको चाहिँ मानिसहरू चाहिँ ऊ चाहिँ हिजो चाहिँ गैर इसाई थियो र अहिले इसाई हुँदाखेरि उसको सोच विचारहरू चाहिँ इन्स्टेन्टली एकदमै छिटो चाहिँ उसको परिवर्तन हुन्छ भन्ने आशा चाहिँ गर्न सकिँदैन। त्यस कारणले गर्दा त्यसको केही अंशहरू केही के भन्छ कस भन्छ नि होइन, त्यो चाहिँ देखा परिरहेको छ, तर त्यो चाहिँ परिवर्तन हुन आवश्यक छ।
हजुर, अब मैले चाहिँ जहाँसम्म देखाएको छु यो क्रिस्चियनहरूलाई हेर्दाखेरि विशेष गरी तपाईँको यो सेल्फ हेल्प किताबहरू सिकाउने मानिसहरू भए, जन वाइन्डरहरूको मैले कुनै कुनै पहिला पहिला किताब पढाएको थिएँ, अनि उहाँले सेल्फ हेल्प त भन्नुहुन्थ्यो, तर उहाँले कतै कतै यो जुन यो सेल्फ डिटर्मिनेसन, यो तपाईँको चाहिँ यो भाग्यवादको कन्सेप्टहरू त्यहाँ उहाँले ल्याउनु भएको थियो कि अहिले हेर्नुभयो भने तपाईँको चाहिँ पुरा अमेरिका युरोप पनि यो घुमाइ फिराइकन विश्वासको साटो भाग्यवादतिर उनीहरू घुमिरहेको छ क्या।
यो विभिन्न यो मोटिभेसनल जुन टाइपको देख्नुहुन्छ नि अहिले चाहिँ वास्तवमा त परमेश्वरको एङ्गलबाट हामीले मोटिभेसन गर्नुपर्ने हो, तर अरू व्यक्तिले जसरी चाहिँ मोटिभेसन गरिरहेका छन् त्यो चाहिँ अलिकति विश्वास भन्दा नि भाग्यवादतिर कतिजनाले चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ लगाइरहेको देखिन्छ क्या। अहिले हेर्नुभयो भने जस्तो योजनाको कुरा आयो, लक्ष्यको कुरा आयो, सुनियोजित परमेश्वरको उद्देश्यको कुरा आउँदाखेरि चाहिँ योसँग पनि मान्छेहरूले जोडेर यो भाग्यवादलाई अलिकति ल्याउन खोजिरहेका छन् कि भाग्यको कुराहरूलाई अलिकति ल्याउन खोजेका छन्। अनि यसको कारणले गर्दाखेरि चाहिँ यो विश्वासको कुरालाई, योजनाको कुरालाई परमेश्वरले जुन चाहिँ सुनियोजित तरिकाले चाहिँ योजना गर्नुभएको थियो त्यसलाई अलिकति बुझ्न हामीलाई गाह्रो भइरहेको छ। यसमा चाहिँ कुन फ्याक्टरले अलिकति हामीलाई चाहिँ बुझ्न मद्दत गर्छ? परमेश्वरको सुनियोजित योजना, उहाँले गर्नुभएको लक्ष्य, हाम्रो लागि उहाँले गर्नुभएको उद्देश्यसँग चाहिँ यो भाग्यवादलाई कसरी छुट्याउन सकिन्छ?
मेरो बुझाइअनुसार भाग्यवाद भनेको चाहिँ हामीले केही नगरिकन केही हासिल गर्ने हो होइन। विश्वासको आधारमा विश्वास गरेपछि, प्रार्थना गरेपछि मलाई सबै कुरा हुन आउँछ भन्ने त्यो आधार एउटा त्यो लाइन भयो। तर परमेश्वरको योजना अनुसार, उहाँको विचार अनुसार मैले आफूले बुझ्दाखेरि, म थियोलोजियन त होइन, तर म साधारण व्यक्ति भएर बुझ्दाखेरि पनि मलाई के लाग्यो भने परमेश्वरले 7 दिनमा यो संसार किन सृष्टि गर्नुभयो? किन उहाँले 7 दिन लाग्यो? किन उहाँले हरेक दिनमा चाहिँ एउटा एउटा कुरा बनाउनु भयो? परमेश्वरले त्यो योजना बनाउनु भयो नि। त्यसपछि सातौँ दिनमा चाहिँ उहाँले चाहिँ सबै कुरा हेर्नुभयो अनि उहाँ चाहिँ आनन्दित हुनुभयो, खुसी हुनुभयो। त्यही कुरा चाहिँ हाम्रो जीवनमा नै लागु हुन्छ क्या। उहाँले चाहिँ एकै वचनमा सबै कुरा त्यो सृष्टि गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन।
हजुर
यसबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ मैले प्रार्थना मात्रै गरेर पनि होइन रहेछ, मैले योजना पनि गर्नु पर्दो रहेछ, मैले विश्वास पनि गर्नु पर्दो रहेछ। अनि त्यो योजना र विश्वास अनुसार मैले चाहिँ मेरो क्रियाकलापहरूलाई चाहिँ मैले सुरु गर्नु पर्दो रहेछ। त्यो क्रियाकलापहरूलाई चाहिँ मैले कसरी चाहिँ सुरुदेखि अन्तसम्म लानुपर्छ भन्ने कुरा हामी त्यहाँबाट प्रश्न पाउँछौँ क्या। हामीले त्यो परमेश्वरको बारेमा हामी बुझ्दाखेरि, हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि केही हदसम्म हामीलाई त्यो भाग्यवादले, अब म्याजिक भनौँ होइन, अहिलेको भाषामा भन्दाखेरि म्याजिकको हिसाबले हेर्दाखेरि चाहिँ केही अंशले हामीलाई पनि छुन्छ, किनभने बाइबलका विभिन्न घटनाहरूमा नि त्यहाँ एक प्रकारको आश्चर्यकर्म भइरहेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि त्यसले केही हदसम्म त काम त गर्छ, तर त्यो हामी मानिसमा त्यसको क्षमता चाहिँ छैन क्या। त्यो म्याजिकलाई हामीले म्याजिक गर्ने, म्याजिकको अवस्थालाई पर्खिबस्ने त्यो अवस्था छैन। यदि म्याजिक नभए तापनि, त्यो भाग्य नचम्किँदाखेरि पनि हामीले चाहिँ गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू, जिम्मेवारीका कामहरू चाहिँ गर्नुपर्छ भन्ने हो। अब क्रिस्चियन जीवनमा पनि हामीले चाहिँ भाग्यवादलाई विश्वास नगरे पनि हामी चाहिँ के गर्छौँ भने हामी रेस्पोन्सिबिलिटी चाहिँ गर्दैनौँ। मैले गर्नुपर्ने जिम्मेवारी चाहिँ के हो भन्दाखेरि चाहिँ हामी अन्यलमा छौँ। त्यो चाहिँ प्रब्लम चाहिँ त्यो हो। भाग्यवाद भन्दा पनि हामीले चाहिँ मेरो जिम्मेवारी चाहिँ के हो as a citizen, as a होइन क्रिस्चियन व्यक्ति अथवा चाहिँ देशको नागरिक, मेरो रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्ने कुरा, यो कुरा हामीले चाहिँ रिलिजनको कुरालाई चाहिँ अलिकति छुट्याएर चाहिँ हेर्नुपर्ने हुन्छ कि त।
हजुर। अहिले तपाईँले चाहिँ जुन भन्नुभयो, मैले हेर्दाखेरि धेरै यस्ता धर्महरूमा पनि यो भाग्यवाद प्र्याक्टिस भइरहेको छ क्या। अनि विशेष गरी अहिले फल्स क्रिस्चियनिटीमा धेरै फल्स टिचिङहरू आइरहेको छ। यो फल्स टिचिङहरूले पनि कतै न कतैबाट, चाहे त रिलिजियस सोर्सबाट होस् अथवा इरिलिजियस सोर्सबाट होस्, उनीहरूले चाहिँ यो भाग्यवादको कन्सेप्ट ल्याएर क्रिस्चियनहरूलाई पनि अन्यलमा पार्ने कामहरू भइरहेको छ। यो अहिले हेर्ने हो भने तपाईँको नेपालकै हिन्दूहरूलाई पनि कतिजना त्यस्ता छन् स्रोतहरू जसले चाहिँ अन्यलमा पारिरहेको छ क्या। तपाईँले भनेको जस्तै एउटा के भन्ने एक प्रकारको एम्पावरै छैन क्या उनीहरूलाई, तर जे भएको छैन आफ्नो अनुमानमा हिँड्ने, भनौँ न एउटा कल्पनामा हिँड्ने खालको व्यक्ति बनाइएको छ। अब यसको खतरा धेरै छ। तपाईँले त्यस्ता केही उदाहरणहरू देख्नु भएको छ क्रिस्चियनहरूमा जसले चाहिँ यस्तै अलिकति भाग्यवाद अथवा भाग्यलाई अलिकति विश्वास गरेर अगाडि बढेको र उसलाई चाहिँ केही असर आएको केही त्यस्तो घटनाहरू देख्नु भएको छ हजुरले?
यो चाहिँ प्रत्यक्ष रूपमा देखिँदैन होइन, एकदमै त्यो के भन्छ त्यो जीवन व्यवहारमा देखिने कारणले गर्दाखेरि व्यक्ति चाहिँ कस्तो हुन्छ, उसँग त्यो सोच्ने क्षमता पनि हुन्छ। कति हदसम्म चाहिँ त्यो गिल्टी फिल भएको कारणले गर्दाखेरि पनि त्यो भाग्यवादसँग जोडिन हुन्छ। किनभने कहिलेकाहीँ त्यो व्यक्ति सक्षम पनि हुनसक्छ, कहिलेकाहीँ त्यो व्यक्ति सक्षम नहुन पनि सक्छ, होइन। मेरो आफ्नै कतिजना साथीहरू चाहिँ विदेश गएर आए, विदेश गएर आइसकेपछि नेपालमा फिर्ता आए, होइन, कतिजना नेपालमै छन्। अनि के भइरहेको छ भन्दाखेरि चाहिँ त्यो उहाँहरू पर्खेर बसिरहनु भएको छ क्या, त्यो समथिङ will happen, होइन, म्याजिक हुन आउँदैछ, आश्चर्यकर्म हुन आउँदैछ भन्ने त्यो पर्खेर बसिरहेका छन्। ठिक छ, पर्खिन बस्नलाई, परमेश्वरको अगुवाई खोज्नलाई त्यो होइन, हामी क्रिस्चियन पर्सपेक्टिभबाट हेर्दाखेरि पर्खिरहन ठिक छ, तर कतिसम्म भन्ने हुन्छ क्या, केसम्म भन्छन् भन्दाखेरि ल व्यक्तिहरूले चाहिँ अब कुनै सेवाकार्य गर्नु पर्यो, काम गर्नु पर्यो, पहिला चाहिँ परमेश्वरको अगुवाई खोज्नु पर्यो भन्छ, होइन। त्यो धेरै उदाहरण छ नेपालमा, म ठ्याक्कै यही व्यक्तिले यसरी भनेर भन्न सक्दिनँ, तर एउटा उदाहरण चाहिँ परमेश्वरको अगुवाई खोज्नु पर्यो, परमेश्वरको योजना के छ होला बुझ्नु पर्यो भन्छ। ठिक छ, त्यहाँसम्म केही समस्या छैन, हो, ल ठिक छ, एक वर्ष कुर्नु भयो, परमेश्वरको अगुवाई आएन, परमेश्वरको बोलाव आएन, 2 वर्ष कुर्नु भयो, के पनि भएको छैन। अब उसले देखेको त्यो जुन चाहिँ त्यो भिजन छ, दर्शन छ, उसको सोच छ, उसको चाहिँ त्यो बिस्तारै बिस्तारै हराउन लाग्दछ क्या। अनि एक डेढ वर्ष सोध्न गयो भने पनि अस्तिको कुरा के भयो त तपाईँको यो दर्शनको कुरा, तपाईँको योजनाको कुरा, खै खै के भयो के भयो दाइ, थाहा नै भएन मलाई, परमेश्वरको अगुवाई नै मैले देखिनँ। त्यो प्रकारको त्यो रेस्पोन्सिबिलिटीमा चाहिँ अगाडि नबढिकन केही हुन आउँछ भन्ने त्यो सोच चाहिँ धेरै क्रिस्चियनहरूको जीवनमा पनि पाइन्छ, होइन। कति अवस्थामा मेरो आफ्नै जीवनमा पनि त्यस्तै भएको। म टिनेज हुँदाखेरि त्यो अब प्रार्थना गरेँ, होइन, उपवास पनि बस्यो, अब के हुन आउँछ, अब म्याजिक हुन आउँछ, अब परमेश्वरले मलाई बोल्नुहुन्छ कि, उहाँले मलाई दर्शन दिनुहुन्छ कि, सपना देखाउनुहुन्छ कि, मेरो आफ्नै उदाहरण, होइन। अनि कति समय पर्ख्यो पर्ख्यो पर्ख्यो, अनि के पनि हुँदैन त, यसो विचार गरेँ, सोध्नु हो कि हो कि होइन कि होइन, त्यो प्रकारको इन्भाइरोमेन्टले हामीलाई त्यो इफेक्ट पारेको छ। हाम्रो वातावरण छ त्यस्तै किसिमले, हाम्रो माहौल त्यस्तो भएको कारणले गर्दाखेरि ल अब सर्टेन टाइमसम्म चाहिँ हेरेर अब परमेश्वरको बारेमा मलाई निश्चय पनि थाहा छैन भनेदेखि अब मैले एउटा निर्णय त गर्नु पऱ्यो नि कि कति वर्षसम्म जाने, म 65 वर्षसम्म म बाँच्छु भनेदेखि अन्दाजमा म 65 वर्षसम्म परमेश्वरको अगुवाई योजना भनेर म पर्खेर बस्ने कि मैले कुनै एक्सन लिने हो। यो एक्सन लिने पोइन्ट, यो एक्सन पोइन्ट होइन, यो चाहिँ जिम्मेवारीको स्टार्टिङ पोइन्ट लिनको लागि चाहिँ मान्छेहरूलाई धेरै गाह्रो छ। त्यस कारणले गर्दाखेरि त्यो भाग्यवाद चाहिँ कुनै हदसम्म हामीलाई पुस गरिरहेको छ, तैँले केही गर्नु पर्दैन, पर्खेर बस्न, त्यो समय आउँछ, सबै कुरा ठिक हुन्छ। तर कहिलेसम्म हुन्छ भने उसले नजान्दाखेरि, थाहा नहुँदाखेरि चाहिँ उसको समयहरू त्यत्तिकै बर्बाद भइरहेको हुन्छ। त्यस कारण उसले प्रतिफल पाउने जुन चाहिँ राम्रो अवसरहरू छ, जुन चाहिँ उसँग ज्ञान हुन्छ, बल हुन्छ, बुद्धि हुन्छ, उसको खेर गइरहेको छ भन्ने कुरा हो।
तपाईँले भनेको एकदमै व्यावहारिक कुरा हो क्या। अहिले कस्तो छ भन्नाले मैले पनि तपाईँले अनुभव गरेको जस्तो टिनेजरमा मैले पनि अनुभव गरेको थिएँ। अब यो हामीलाई सिकाउँदै त्यस्तो किसिमले सिकाउँदो रहेछ नि कतिजनाले, अनि त्यहाँपछि त्यो उनीहरूलाई पनि थाहा छैन कि भाग्यवाद के हो, विश्वास के हो, त्यो फरक छुट्याउनु सक्दैन। कतिजनाले चाहिँ अहिले मिसाएर अगुवानी गर्न थालेका छन्। अब अगुवानी त एकदम व्यावहारिक कुरा हो। अगुवानी भनेको परमेश्वरले भनिसकेपछि त हामीले पालन गर्नुपर्ने कुरा हो। त मेरो जीवनमा, तपाईँको जीवनमा परमेश्वर, तर कतिचोटि हामी त्यो पालना गर्दैनौँ कि अब मेरो जीवनमा भइहाल्छ नि भनेर हामी पर्खिरहन्छौँ, केही पनि गर्दैनौँ। ल प्रभु कुनै दिन आइहाल्नुहुन्छ, मलाई उचालिहाल्नुहुन्छ नि, मलाई भइहाल्छ नि भनेर चाहिँ हामी आफ्नै बाटोतिर लागिरहेको हुन्छ, परमेश्वर आफ्नै बाटोतिर लागिरहनु भएको हुन्छ क्या। उहाँको अगुवानी अनुसार, उहाँले भन्नुभएको कुरा अनुसार चाहिँ हामी चलिरहेको छैनौँ, उहाँको योजना अनुसार चाहिँ हामी चलिरहेको छैनौँ। मैले जे गरे पनि आखिर उहाँले परमेश्वरको योजना पुरा हुने त हो नि, होइन, उहाँकै इच्छा, परमेश्वरकै इच्छा पुरा हुने त हो नि भन्ने किसिमले हामीले अगाडि बढिरहेको छौँ क्या। यसले गर्दा चाहिँ कतै न कतै हामी क्रिस्चियनहरूलाई चाहिँ यो भाग्यवादले धेरै असर गरिरहेको छ। कतिचोटि यो संयोग भन्ने शब्द पनि छ एउटा, संयोग भन्ने भयो, सम्भावित भन्ने शब्दहरू भए, योसँग छ यसको लिङ्क गर्न मिल्छ यो भाग्यवादलाई, भाग्य भन्ने कुरालाई?
सम्यक भन्दाखेरि नि मलाई चाहिँ यसमा चाहिँ के भन्नु मन लाग्छ भन्दाखेरि यो कुनै कुरा त्यो हुन आउँदाखेरि त्यो दिएको समय होइन, अनि त्यो अवस्था त्यो एकदम त्यो मिलेको त्यो ओभरल्यापिङ हुन आएको, त्यो ओभरल्यापिङ हुँदाखेरि कोही कोहीको जीवनमा चाहिँ राम्रो भएको पनि छ होला, नभएको होइन। त्यसमा चाहिँ धेरै कुरा, धेरै अन्य कुराहरू छन्, ती कुराहरूले चाहिँ त्यो प्रकारको राम्रो कुरा हुन आउँछ भनौँ न। उदाहरणको लागि त्यो व्यक्तिले प्रयास गरिरहेको थियो, अनि उसको समय र परिस्थितिहरू वातावरणहरू मिल्यो, अनि त्यो मिल्दाखेरि त्यो एक प्रकार संयोग भएर चाहिँ एक प्रकार आश्चर्यकर्म हुन आयो भनौँ न। अब यो कुरालाई चाहिँ हामीले सफलताको कुरामा हामीले ल्याएर चाहिँ हेर्न सक्छौँ होइन। कोही व्यक्तिले गरिरहेको थियो, सोचिरहेको थियो, योजना गरिरहेको थियो, अनि कुनै समय परिस्थिति आयो अनि उसको चाहिँ एक प्रकारले यस्तो संयोग मिल्यो अथवा लक भयो भनौँ न। अनि त्यो चाहिँ हो खासमा। तर त्यो व्यक्तिले त्यो अचानक चाहिँ त्यो कहीँ हावाबाट आएर मिलेर आएर हुने कुरा चाहिँ खास होइन, होइन। मैले त्यो भिडियोमा नि भनेको छु, त्यो कुनै पनि म्याजिक हुनको लागि पनि, जादु हुनको लागि पनि त्यो जादुगरले चाहिँ पहिले नै त्यो स्क्रिनमा आउनुभन्दा अगाडि नै, त्यो उयो दर्शकहरूको माझमा आउनुभन्दा अगाडि नै उसले चाहिँ केही तयारी, पूर्व तयारी गरेको हुन्छ। ती तयारी गरेको हुने भएको कारणले गर्दाखेरि त्यो दर्शकहरूले चाहिँ त्यो जादु मात्र देख्छ होइन। उसले त्यो पहिलाको उसले अगाडि गरेको के के गरेको उसको सिक्रेट्सको कुराहरू त दर्शकहरूले देख्दैन। त्यस्तै खालि चाहिँ मेरो विचारमा व्यक्तिले आफ्नो योजनाहरू, विचारहरू उसले मिलाउँदै आउँदाखेरि संयोगवश त्यो हुने आउने सम्भावना चाहिँ रहन्छ।
हजुर, अब हामी वास्तवमै अलिकति सेकेन्ड लास्ट क्वेसनमा आएका छौँ है। तपाईँले हामीलाई कुनै त्यस्ता बाइबलका पदहरू देखाउन सक्नुहुन्छ जसले हामीलाई चाहिँ यो भाग्यवादबाट अलग रहन हामीलाई सहायता मद्दत गर्न सक्छ, त्यस्ता कुनै पदहरू थाहा छ तपाईँलाई?
मैले चाहिँ याकुबको 2 अध्यायको त्यो च्याप्टरमा त्यहाँ धेरै कुराहरू लेखिरहेको छ होइन। त्यहाँनिर 2 को 14 कि 17 म एकछिन हेरिहाल्छु। एउटा चाहिँ 14 पदमा छ अनि अर्को चाहिँ 17 पदमा छ।
हजुर।
त्यसमा चाहिँ याकुबले के भनेर भनेको छ नि, यदि कोही मान्छेले विश्वास गर्छ तर उसले चाहिँ काम गर्दैन भनेदेखि चाहिँ उसको विश्वास पनि काम लाग्दैन भनेर त्यहाँ लेखिएको छ होइन। अनि 17 पदमा नि यसरी लेखेको छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। त्यस कारणले हामीले विश्वास गर्नु पनि पर्छ, तर विश्वासको साथसाथै काम पनि गर्नु पर्छ। काम भनेको चाहिँ रेस्पोन्सिबिलिटी भनेर बुझ्नु पर्यो होइन। काम भनेको खास पैसा आउने काम मात्र होइन। यदि कोही व्यक्तिलाई हामीले उत्साह दिन सक्छौँ भने, कोही व्यक्तिलाई हामीले राम्रोसँग उत्साह दिएर उसको जीवनमा प्रगति भइरहेको छ कि छैन भन्ने त्यो पनि हामी काम भनेर हेर्नुपर्छ। हामीले बोल्ने मात्रै काम होइन, तर त्यो बोलेर त्यो व्यक्तिको जीवनमा प्रगति भएको छ कि छैन, उसको जीवन एक पाइला अघि बढेको छ कि छैन, त्यो भयो भनेदेखि चाहिँ हामीले काम भन्ने बुझ्नुपर्छ। खालि खेतमा गएर खन्ने होइन, बाटो बनाउने जाने, घर बनाउने, त्यो मात्रै काम होइन। तपाईँ र मेरो जीवनले त्यो कामको प्रतिफलले चाहिँ त्यो व्यक्तिलाई आशिषित हुन्छ कि हुँदैन, त्यो हो खासमा। त्यस कारण यहाँनिर के भनेको भन्दाखेरि यदि मसँग विश्वास चाहिँ छ, त्यो विश्वास चाहिँ त्यो काममा प्रकट भएन भनेदेखि चाहिँ काममा प्रकट भनेको चाहिँ के हो भन्ने बुझ्नुपर्छ भने हरेक कामको प्रतिफल हुन्छ नि होइन, जुनै पनि कामको प्रतिफल हुन्छ अथवा चाहिँ परिणाम हुन्छ। त्यो परिणाम चाहिँ प्लस माइनस अथवा त्यो पोजिटिभ छ कि नेगेटिभ छ। त्यस कारणले गर्दाखेरि हामीले विश्वास चाहिँ गऱ्यौँ, त्यो विश्वासको परिणाम चाहिँ कामद्वारा प्रकट हुने भएको कारणले त्यो कामको परिणाम चाहिँ त्यो तपाईँले गर्नुभएको, मानिलिउँ त्यो एउटा व्यक्तिको लागि तपाईँले गर्नुभएको कामको लागि उसको जीवन चाहिँ अगाडि बढेको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण हो क्या। मैले काम गरेँ तर मेरो लागि त जसले पनि गर्छ नि, मेरो आफ्नो लागि त जसले पनि गर्छ होइन। तर त्यो काम चाहिँ हामी चाहिँ यो कलेक्टिभ इन्भाइरोमेन्टमा बसेको कारणले गर्दाखेरि होइन, धर्महरू चाहिँ सबै कलेक्टिभ हो क्या, ग्रुपमा हो होइन। त्यस कारणले गर्दाखेरि हामीसँग विश्वास पनि चाहिन्छ हामीलाई, हामीले काम पनि चाहिन्छ। त्यो कामको प्रतिफल चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ जहिले पनि एक कदम चाहिँ अगाडि बढेको हुनुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो खासमा। त्यस कारणले याकुबले भनेको अनुसारले चाहिँ मलाई धेरै मनपर्छ, हामीले गर्ने हरेक कामहरूबाट त्यसको प्रतिफल चाहिँ आएको हुनुपर्छ।
हजुर, हो, त्यो तपाईँको एकदम सही। अब जस्तो हाम्रो अब विश्वास गर्छौँ भन्छौँ, तर अलिकति त्यसलाई चाहिँ भाग्यवादसँग मिक्स गर्छन् क्या मान्छेले। जस्तो याकुबको समयमा भयो, खालि विश्वास गर्ने काम नगर्ने, विश्वास गर्ने काम नगर्ने, त्यो एक किसिमले चाहिँ त्यो विश्वासलाई मान्छेले भाग्यतिर लग्थ्यो कि। मैले चाहिँ बाइबलका त्यस्तै केही पदहरू हेरेको छु पुरानो करारमा कि मोसाले डाइरेक्टली हामीलाई सिकाउनै भएको छ क्या। तपाईँको यो जोखाना हेर्ने कुराहरू भए होइन, त्यसपछि तपाईँको यो ताराहरूको हेल्पले चाहिँ तपाईँको यो भाग्यहरू बताउने कुराहरू भए, भविष्यवाणी गराउने कुराहरू भए, यो के अरे विभिन्न प्रकारको चाहिँ भूतहरू खेलाएर अरू स्रोतहरू खेलाएर चाहिँ आफ्नो भाग्य के हुन्छ भनेर सल्लाह लिने कुराहरू भए, यी सबै चाहिँ वास्तवमा चाहिँ बाइबलले कन्डेम गरेको छ क्या। तपाईँले हेर्नुभयो भने साउल राजाले पनि आफ्नो भाग्यको बारेमा थाहा पाउन खोजे, उसले भाग्य थाहा पाउनु खोजे क्या, भाग्य उनले पनि विश्वास गरेनन्, तर त्यो उहाँ पनि भाग्यवादतिर लागे के। वास्तवमा चाहिँ यो सबै चाहिँ परमेश्वरले चाहिँ त्यस्तो भएर त्यसरी चाहिँ हामीलाई चाहिँ डोर्याउन चाहनुहुन्न। अहिले चाहिँ यो भाग्यवाद बताउने मानिसहरू, यो भाग्य बताउने मानिसहरू, यो जोखान हेर्ने मानिसहरूसँग मान्छेले सल्लाहहरू लिन्छन् र त्यस्तो खालको सल्लाहहरू पनि मलाई के लाग्छ भने वास्तवमा चाहिँ परमेश्वरको अगाडि चाहिँ स्वीकार योग्य छैन क्या, उहाँले त्यसलाई स्वीकार गर्नुहुन्न। र त्यसले चाहिँ गर्दाखेरि चाहिँ हामीले हेर्छौँ कि बाइबलमा एकदमै नराम्रो परिणामहरू आएको छ विभिन्न मानिसहरूको जीवनमा। अब हामी अन्तिम प्रश्नमा आएका छौँ। यो भाग्यवादबाट बाँच्नको लागि यो गुड लक भन्ने कुरा, यो विस गर्ने कुराहरूबाट, जस्तो कागलाई देख्यो भने ब्याड लक रे होइन, सुन्नु न, कागलाई देख्यो भने ब्याड लक, परेवा अथवा यो के अरे ढुकुरलाई देख्यो भने गुड लक, अनि त्यहाँपछि तपाईँको चाहिँ यो के भन्छ यसलाई, बिरालोले बाटो काट्यो भने ब्याड लक, यो विभिन्न थरीको यो भनाइहरू खास त बाइबलमा पनि पाइँदैन यो होइन। जुन यो यस्तो खालको चाहिँ यो ब्याड लक गुड लक यो भन्ने कुराहरू छ नि, यस्तोबाट बाँच्नको लागि चाहिँ हामीले के गर्नु पर्ला सर?
यो चाहिँ कस्तो भन्दाखेरि त्यो अघि नै भने नि होइन, त्यो एक प्रकारले तोडमोड गरेर त्यो भ्रम सिर्जना गरिदिएको अवस्था हो। अनि त्यो चाहिँ यति गहिरोसँग मान्छेको आस्था विश्वाससँग त्यो जोडिएको छ क्या, त्यसलाई एकदम छुटाउन गाह्रो छ होइन। मलाई धेरै याद छ, धेरै मान्छे विश्वासी भए तापनि आँखामा धुलो गयो थुथु गर्छ होइन, त्यो एउटा उदाहरण छ। अब त्यो निको छ होइन, कतिचोटि चाहिँ त्यो नजानिकन आउँछ त्यो, किनभने कन्सियसले त्यो चेतनामा भएको कारणले गर्दा त्यो प्रकारको शिक्षा दिएको कारण त्यो यति गहिरो छ नि, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ रहिरहन्छ। तर हामी चाहिँ मान्छेहरू चाहिँ कोही मान्छेहरूले नि मेरो भविष्य बताइदिन सक्दैन, एउटा कुरा चाहिँ। दोस्रो चाहिँ हामी चाहिँ त्यो गुड लक र ब्याड लक भन्ने कुरा चाहिँ तपाईँ आफैमा निर्भर पर्छ। तपाईँ भिरमा गएर हाम फाल्नु जानुभयो भने गुड लक हुन्छ कि ब्याड लक हुन्छ, तपाईँलाई थाहा छ त्यहाँनिर गुड लक छ भनेर तपाईँ जाने कि नजाने होइन। त्यस कारणले गर्दाखेरि त्यो गुड लक र ब्याड लक भन्ने कुरा चाहिँ त्यो संयोगको कुरा हुन्छ। अघि नै भने समय अनि परिस्थितिको कहिलेकाहीँ त्यो मिलापमा आउँदाखेरि त्यो उत्पन्न हुने कुराहरू हो। त्यस कारणले गर्दाखेरि ल मलाई त्यो वातावरण मिलेको कारणले गुड लक हुनसक्छ, समय परिस्थिति मिलेको कारणले, समय परिस्थिति त्यस कारणले भन्छ रङ टाइम रङ सिचुएसन होइन, रङ प्रेजेन्स भन्छ अङ्ग्रेजीमा भन्छ। त्यस कारणले गर्दाखेरि त्यो मेरो व्यक्तिगत विचारमा चाहिँ त्यो चाहिँ छैन गुड लक र bad luck. Good luck र ब्याड लकको कुरा चाहिँ त्यो सबै कुरा चाहिँ केमा आउँछ भन्दाखेरि तपाईँको रेस्पोन्सिबिलिटी, तपाईँको जिम्मेवारी, तपाईँ कुन तहबाट कुन चरणले कसरी चाहिँ तपाईँले सुरु गर्नुभएको छ अनि अन्त गर्नुभएको छ त्यसमै भर पर्छ।
अब कतिचोटि के छ भने कुनै कुनै मान्छेले लट्री जित्यो होइन, मैले कुनै कुनै मान्छेसँग यसो कुराकानी गर्दाखेरि यो भाग्यमानी भन्ने शब्दलाई पनि हामीले चलाउनु हुँदैन भन्छन् क्या क्रिस्चियनहरूले। यो भाग्यमानी, म सौभाग्यशाली छु, यो सौभाग्यशाली भन्ने शब्दहरू, यो भाग्यमानी शब्दहरू पनि क्रिस्चियनहरूले प्रयोग गर्नु हुँदैन भन्ने चाहिँ भन्छन्। यो कतिको के भन्छ यसलाई न्यायसङ्गत छ त्यो भन्नुमा?
थोमस भाइ, त्यो लट्रीको कुरा गर्दाखेरि मैले सम्झिरहेको थिएँ भाइले यो सायद कुरा आउँछ, यो मैले पनि सोचिरहेको थिएँ। लट्रीको कुरा गर्दाखेरि मान्छेले गर्छन्, त्यो लट्री हाल्छन् होइन। अब त्यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा छ के छ भन्दाखेरि त्यहाँ सयौँ लाखौँ मान्छे हुन्छ होइन, सयौँ लाखौँ मान्छे हुन्छ, त्यहाँनिर त त्यो खाली नाम त हुँदैन, त्यहाँ कसैको कसैको नाम त हुन्छ होइन। उसले तान्दाखेरि त त्यो पऱ्यो भन्दैन, त्यो लकी हो र त्यो अर्को मान्छेले पर्नु पर्ने थियो, तपाईँले पऱ्यो, त्यो लक त होइन, त्यो भाग्यको कुरा पनि होइन, होइन त। समय त्यो लाखौँ त्यो नामहरूको बिचमा तपाईँको नाम आयो, त्यो भाग्यको कुरा होइन त्यो होइन। त्यो परिस्थिति संयोग त्यो के सब के परेर चाहिँ तपाईँको नाम आयो। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले त्यसरी चाहिँ हेर्नु हुँदैन। त्यसले चाहिँ हामीलाई अझै अल्छी बनाइन्छ अनि हाम्रो जिम्मेवारीबाट हामीलाई चाहिँ अलिक टाढा राखिदिन्छ। अनि क्रिस्चियन जीवनमा चाहिँ हामीले विश्वास गर्नुपर्छ, मिराकल पनि हुनसक्छ, आश्चर्य कर्म पनि हुनसक्छ भनेर हामी विश्वास गर्नुपर्छ। त्यो हाम्रो क्षमतामा चाहिँ पर्दैन, त्यो परमेश्वरको कुरा हो, त्यसमा हामीले धेरै टाउको दुखाइरहनु पर्दैन। तर त्यो आश्चर्य कर्म नभए तापनि हामीले गर्नुपर्ने जिम्मेवारीहरू गर्नुपर्छ भन्ने मेरो विचार, व्यक्तिगत विचार हो।
हजुर, जाँदा जाँदै अब तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ हामी क्रिस्चियनहरूलाई, विशेष गरी यो भाग्यमा बढी नै लागेका छन् क्या, विश्वास नगर्ने, अब भइहाल्छ नि यो परमेश्वरको इच्छा पुरा भइहाल्छ आखिर जे गरे नि होस् भनेर त्यो विश्वासद्वारा नजिउने। अब विश्वास अनुसार काम पनि हुनु पऱ्यो नि त, परमेश्वरले देखाए अनुसारको स्टेप अनुसार काम पनि हुनु पऱ्यो नि त। उहाँले अब हामीलाई दर्शन दिनुभएको होला, हाम्रो जीवनमा अगुवानी गर्नुभयो होला, त्यस अनुसार त हामीले गर्नु पऱ्यो नि त। तर ल भइहाल्छ नि भनेर त्यसलाई ठ्याक्कै भाग्यमातिर लग्यो भने चाहिँ मलाई लाग्छ परमेश्वरको अगाडि त्यो ग्रहण योग्य छैन। अन्तमा के भन्न चाहनुहुन्छ हामीहरूलाई?
खासमा यस्तो छ थोमस भाइ, त्यो हाम्रो जीवनमा त्यो अघि नै भनेको त्यो गहिरोसँग त्यो गाडेको कारणले गर्दा त्यो त्यत्तिकै निस्किँदैन। तर त्यसको लागि चाहिँ हामीले बुझ्नको लागि हामी त्यो उत्पत्तिको किताबमा चाहिँ जानुपर्ने हुन्छ होइन। भाग्यवाद चाहिँ त्यति बेलासम्म थियो जति बेला चाहिँ परमेश्वरले आदम र हावालाई तिमीले त्यो फल नखानु भनेर भनेको थियो। उनीहरूले के गर्नु पर्दैन थियो अनि त्यो सबै कुरा हुन आउँथ्यो, उनीहरूले उनीहरूको जीवन चलिरहेको थियो। जब उनीहरूले त्यो फल खाए, फल खाइसकेपछि त्यो पाप आयो, पाप आइसकेपछि परमेश्वरले उनीहरूलाई चाहिँ पनिसमेन्ट दिन्छ होइन। अनि आदमलाई भन्छ तैँले चाहिँ मेहनत गर्नेछस्, पसिना बगाउनेछस् अनि यो ढुङ्गा माटोलाई खनेर तैँले काँडा सिउरी उमारेर खानेछस् भनेर त्यो कुरा चाहिँ अहिलेसम्म नै आइरहेको छ। त्यति बेला त्यो पाप आयो, त्यो पाप आएको कारणले हाम्रो मृत्यु पनि भयो आत्मिक रूपमा। अनि त्यसको कन्सिक्वेन्स चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुरा त्यो परमेश्वरले सुरुमै बताइदिइसकेको छ। त्यस कारणले गर्दाखेरि अब प्रार्थना मात्रै गरेर मेरो जीवन चाहिँ राम्रो हुन्छ भन्ने कुरा त्यहाँ छँदै छैन क्या। एकदम सिम्पल होइन, एकदमै साधारण कुरा। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि हामी विश्वास गर्छौँ हाम्रो मुक्तिको लागि होइन, त्यो मुक्ति चाहिँ अब निश्चित भइसक्यो, हामी विश्वास गरेका छौँ भने। तर त्यो मुक्तिको लागि अब हामीले काम गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। तर हामी शरीरको लागि चाहिँ हामीले राम्रो जीवन जिउनलाई, असल जीवन जिउनका लागि अनि त्यो असल जीवनको आशिषहरू चाहिँ अरू मान्छेहरूमा नि पुर्याउनको लागि चाहिँ अब हामीले काम चाहिँ गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरमा हामी भर पर्न सक्छौँ। उहाँले ज्ञान पनि दिनुभएको छ, बुद्धि पनि दिनुभएको छ, समझ शक्ति पनि दिनुभएको छ। ती सबै कुरालाई चाहिँ हामी प्रयोग गरेर हामीले चाहिँ हाम्रो जीवनलाई, हाम्रो देशलाई, यहाँका मानिसहरूलाई हामी अहिले जिइरहेको जीवनबाट एक तह माथि ल्याउने काम चाहिँ हामीले गर्नुपर्छ। त्यस कारणले भाग्यवादमा मात्रै बसेर हामीले समय बर्बाद गर्न मिल्दैन। त्यस कारणले गर्दा अबदेखि हाम्रो सोचमा, विचारमा चाहिँ त्यो भाग्यवादको बारेमा सोचिरहनुभन्दा कमसेकम एउटा गोरु गएर फुल रोप्नुहोस् न, अथवा चाहिँ होइन एउटा खोर्सानीको बोट रोप्नुहोस् न, त्यसले तपाईँ खाना त पाउँछ नि होइन।
हजुर हजुर
त्यो यही प्रकारले चाहिँ म के सन्देश भन्न चाहन्छु भने परमेश्वरले दिनुभएको हरेक व्यक्तिलाई सोच, समझ, ज्ञान, बुद्धि छ, त्यसलाई ठिकसँग प्रयोग गरेर आफै पनि आशिषित हुनुहोस् अनि अरूलाई पनि आशिषित गराउनुहोस् भन्न चाहन्छु खासमा।
हजुर। दर्शकवृन्दहरू, तपाईँलाई धेरै धन्यवाद। तपाईँहरूले आज जति समय निकालेर हेर्नुभयो यो भिडियो, एकदमै महत्त्वपूर्ण भिडियो छ तपाईँ र मेरो लागि कि हामी क्रिस्चियन भइसकेपछि हामी चाहिँ भाग्य, गुड लक यो भइहाल्छ नि भनेर चाहिँ बढ्यो भने चाहिँ यो चाहिँ वास्तवमा विश्वास हुँदैन। विश्वास त तपाईँलाई राम्रोसँग थाहा छ कि तपाईँको सबै कुरा परमेश्वरमा छ, यो तपाईँलाई पनि थाहा छ। तपाईँको उद्देश्य, तपाईँको जीवन चाहिँ सुनियोजित तरिकाले परमेश्वरमा छ भन्ने कुरा तपाईँलाई थाहा छ। तर त्यसअनुसार तपाईँले गर्ने हो कि नगर्ने त त्यसमा पनि भर पर्छ क्या। जस्तो हो, आदमको जीवनमा परमेश्वरको ठुल्ठुलो योजना थियो, दाउदको जीवनमा ठुल्ठुलो योजना थियो, धेरैको जीवनमा परमेश्वरको ठुल्ठुलो योजना छ। तर त्यस योजना अनुसार तपाईँहरू म चल्नु पऱ्यो नि त, अनि पो परमेश्वरको योजना अनुसार त पुरा हुन्छ। तर अब परमेश्वरको योजना एकातिर छ, हामी चाहिँ अब केही नगरिकन बस्यौँ भनेपछि त्यो परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुँदैन। यो बाइबलमा धेरैचोटि भएको छ। परमेश्वरले कतिलाई प्रयोग गर्न चाहनुहुन्थ्यो तर कतिजनालाई प्रयोग गर्न सक्नु भएन। तपाईँले बाइबलै हेर्नुभयो पनि कतिले आफ्नो कामहरू सुरु पनि गर्न सकेनन् र पुरा पनि गर्न सकेनन्। तर हामी चाहिँ विश्वासद्वारा काम सुरु गरेर काम अन्त गर्ने व्यक्ति हुनुपर्छ। अनि तपाईँले हेर्नुभएको छ कि संसारमा चाहिँ मान्छेले चाहिँ जोखाना हेरेर होस् अथवा भविष्यवाणी बताउने मानिसहरूसँग भेटेर होस्, सल्लाह गर्ने मानिसहरूसँग भेटेर होस्, अथवा यो विभिन्न प्रकारको के भन्छ भूत खेलाउने मान्छे, प्रेत खेलाउने मान्छेतिर दौडेर होस्, विभिन्न धर्म कर्ममा लागेर के भन्छ यसलाई यो जोखाना हेर्ने कुरा, हात देखाउने कुराहरू हेरेर आफ्नो भाग्य बताउने कुरातिर मान्छेहरू लागिरहेको छ। यस्तो कुरातिर चाहिँ तपाईँ र म बस्नुपर्छ भन्ने कुरा तपाईँ र मैले देखेका छौँ। अनि हामी हिरा सरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। सर, तपाईँलाई परमेश्वर धेरै आशिष दिनुभएको होस्।
अनि तपाईँको सेवकाईमा नै परमेश्वरले आशिष दिनुभएको छ। अनि तपाईँले जुन मोटिभेसन दिने तपाईँले योजना गर्नुभएको छ र एम्पावर गर्ने तपाईँले योजना गर्नुभएको छ र मेन्टरिङ गर्ने योजना तपाईँले गर्नुभएको छ, त्यो एकदमै हामी युथहरूको लागि एकदमै त्यो चाहिँ आवश्यक छ र तपाईँले त्यो निरन्तर गरिरहनु होला। यसको बारेमा अलिकति तपाईँ के बताउन चाहनुहुन्छ, यो तपाईँको युथ मोटिभेसनको अनि एम्पावरमेन्टको अनि तपाईँले जुन भिडियो तयार पार्नुभएको छ त्यसको बारेमा के भन्न चाहनुहुन्छ हामी छुट्टिनुभन्दा अगाडि?
हजुर, खासमा यो 2-3 वर्ष भयो होइन, यो युथहरूको बिचमा चाहिँ यो अलिकति मेन्टरिङ कोचिङ गर्नुपर्छ भन्ने मलाई लागेको, किनभने म जुन अवस्थाबाट आएँ अनि त्यो अवस्थामा चाहिँ धेरै स्ट्रगलहरू गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भनेर नेपालको हकमा पनि त्यस्ता लाखौँ जवान भाइ बहिनीहरू छन् जोसँग चाहिँ उनीहरूसँगको सम्भावनाहरू, क्षमताहरू प्रशस्तै छन्। उनीहरूले कहाँ कहिले कसरी चलाउने भन्ने कुराहरू उहाँहरूलाई थाहा छैन, बुझेको छैन। त्यस कारणले गर्दाखेरि यदि हामीले कसै व्यक्तिलाई हामीले उसको कुरा सुनेर उसलाई उत्साह दिने, उसलाई चाहिँ मुभ अहेड भनेर उसलाई चाहिँ एउटा उसकोले गर्न चाहेको कुरामा चाहिँ हामीले चाहिँ ल ल ठिक छ, राम्रो छ भनेर हौसला मात्रै प्रदान गर्न गरिदिँदाखेरि त्यो व्यक्तिहरूले धेरै गर्न सक्छ। उनीहरू प्यासिभ भइरहेका छन्, उनीहरूलाई चाहिँ एक्टिभ बनाउने काम चाहिँ खास मोटिभेसनले, मेन्टोरिङले, कोचिङले गर्छ। त्यस कारणले यो एकदमै जरुरी छ। त्यस कारणले पनि धेरै महत्त्वपूर्ण छ। नत्र भनेदेखि हाम्रो देशका धेरै जवान भाइ बहिनीहरू चाहिँ फेरि पनि होइन विभिन्न देशहरूमा चाहिँ काम गर्न जानुपर्ने हुन्छ। उनीहरूसँग क्षमता छ, उनीहरूसँग सिप छ, उनीहरूसँग ज्ञान छ, बुद्धि छ, विवेक छ। त्यो ज्ञान, बुद्धि, विवेक, सिपलाई चाहिँ उनीहरूले कसरी चाहिँ प्रोडक्टिभ रूपमा चाहिँ गर्न सक्छ भन्ने कुरा हो। त्यस कारणले यो मेन्टोरिङ, कोचिङ भन्ने कुरा अहिलेको समयमा, अहिलेको परिस्थितिमा धेरै महत्त्वपूर्ण छ। कुनै पनि कुराहरू चाहिँ इन्स्टेन्ट ग्राटिफिकेसन भन्छ, तुरुन्तै मैले चाहेर तुरुन्तै हुँदैन, त्यसमा चाहिँ लगानी गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुरा सिकाउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यो मेन्टोरिङ गर्दाखेरि त्यो भाइको जीवनमा चाहिँ परिवर्तन आउँछ। त्यस कारणले गर्दाखेरि प्रार्थना गरिदिनुहोस् होइन, म सुरु गरिरहेको छु, कोसिस गरिरहेको छु। अनि विभिन्न किसिमको यो थिङ्किङ, रिथिङ्किङ प्रोसेस भनेर डिसिजन मेकिङमा मैले सहायता गरिरहेको छु भाइ बहिनीहरूलाई, उनीहरूको कुरा सुनेर अनि योजनाहरू बनाउने, त्यस्तो खाले प्लानहरू गर्ने वर्कसपहरू म गरिरहेको छु। अनि मलाई आशा छ केही वर्षमा चाहिँ धेरै राम्रो सिचुएसनहरू भाइ बहिनीहरूले गर्नेछन्। अनि हामीले यो कोचिङ, मेन्टरिङ, यो क्रिस्चियन भाषामा भन्दाखेरि डिसाइपलसिप भन्छ, तर यो अहिलेको बिजनेस भाषामा चाहिँ कोचिङ, मेन्टरिङ भन्ने भएको कारणले गर्दाखेरि फरक ढङ्गबाट हामी आउनु जरुरी छ है। त्यस कारणले गर्दाखेरि मान्छेहरूलाई, भाइ बहिनीहरूलाई, गाह्रो भएका मान्छेहरूलाई हामी उठाउने काम गर्नुपर्छ होइन, उनीहरूलाई चाहिँ हामी मोटिभेट गर्नुपर्छ, उनीहरूको क्षमतालाई अभिवृद्धि गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यस कारणले प्रार्थना गरिदिनुहोस्। यो काममा चाहिँ सुरु गरेको छु अनि धेरै भाइ बहिनीसँग कुराहरू गरिरहेको छु, उनीहरू मोटिभेट भएका छन्, उनीहरूले डिसिजन गर्ने कुराहरूमा उनीहरूलाई सजिलो भएको छ। यो कुरा चाहिँ अहिलेको अवस्थामा चाहिँ धेरै चाहिन्छ।
हजुर सर, तपाईँलाई धेरै धन्यवाद छ। जय मसीह।
धेरै धन्यवाद थोमस भाइ, खुसी लाग्यो।
हजुर।